साथीहरू, यदि आन्द्रामा सुजन छ, घाउ भइरहेको छ अथवा पटक पटक दिशा लाग्ने समस्या भइरहेको छ, आउँ परिरहेको छ भने त्यस्तो अवस्थामा दुईवटा फ्रुट तपाईको लागि रामबाण औषधिको जस्तो काम गर्न सक्छ। एक नम्बरमा रहेको छ अनारको दाना। साथीहरू, दैनिक एक कटोरा यदि पाकेको अनारको दाना सेवन गर्नुभयो भने यसले तपाईको आन्द्रामा रहेको सुजनलाई कम गर्न, त्यहाँ रहेको घाउलाई सन्चो बनाउन, साथै तपाईको जुन पुरानोभन्दा पुरानो रहेको आउँ छ त्यसलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। दोस्रो नम्बरको फ्रुट रहेको छ बेल। साथीहरू, बेलको शरबत बनाएर यदि दैनिक प्रयोग गर्नुभयो भने यसले तपाईको आन्द्रामा रहेको घाउ अथवा सुजनलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। यदि पाकेको बेल उपलब्ध हुन सकेन भने काँचो बेलको फललाई लिनुहोला र त्यसलाई हल्का घाममा सुकाएर कुटेर त्यसको पाउडर बनाउनुहोला। एक एक चम्चा बिहान र साँझ दुई पटक खाना खाइसकेपछि नियमित रूपमा केही दिन प्रयोग गर्नुभयो भने यसले तपाईको आन्द्रामा रहेको सुजन घाउलाई सन्चो बनाउन धेरै हदसम्म।